नमस्कार, अनलाइन खबरको प्रिय पाठक तथा दर्शकवृन्द, झापा ५ को चुनाव कस्तो रह्यो, सर्लाही ४ को चुनाव कस्तो रह्यो भनेको रिपोर्टिङ गर्दाको टाइम र पछिल्लो दिनमा मतगणना कस्तो रह्यो भन्ने बारेमा हामीले धेरैले जिज्ञासा पनि हुनसक्छ। अब त नतिजा आइसकेको छ, तर त्यहाँभित्रका थुप्रै अन्तर्कथाहरू हामीले नसुनेको पनि हुनसक्छ। दिनेश गौतम, प्रसून सङ्ग्रौला, आर्यन धिमाल हुनुहुन्थ्यो झापा ५मा। यताबाट लिलु डुम्रे जानुभएको थियो सर्लाही ४मा। हाम्रो न्युज रुमको साथीहरू फिल्डमै खटिनु भएको थियो, रात दिन नखाई नसुतिकन त्यहाँको चुनावको मतगणना पनि हेर्नुभयो, त्यहाँभित्रका विभिन्न अन्तरकुन्तर पनि देखेर आउनुभएको छ। म दिनेशजीलाई पनि स्वागत गर्छु, सहकर्मी दिनेशजी र लिलुजी, तपाईँ झापामा चुनावी सरगर्मी र अहिले फागुनको गर्मी पनि हेरेर आउनुभयो, यता सर्लाहीको पनि अवस्था मध्य मधेसको होइन हेरेर आउनुभयो।
हजुर सर, दुवै
तपाईँहरूको एक्सपिरियन्स सुन्ने हो सुरुमा चाहिँ, किनभने हामीले परिणाम त थाहा पाइहाल्यौँ। झापा ५मा जसले जिते पनि अब देशको प्रधानमन्त्री बन्छ भन्दै चुनावको प्रचार भएको थियो। केपी शर्मा ओली त्यहाँ सधैँ जितिराख्नु भएको पूर्व प्रधानमन्त्री, उहाँलाई बालेन शाहले एकदमै ठुलो अन्तरले हराइदिनु भएको छ र अबको लगभग 2 हप्ता पनि नबित्दैखेरि उहाँ नेपालको प्रधानमन्त्री बन्ने, नियुक्त हुने कुरा तयारीमा हुनुहुन्छ।
तयारीमा हुनुहुन्छ।
त्यो कुरा चलि पनि रहेको छ, प्रक्रियाहरू अहिले भर्खरै त्यो कसरी उहाँ अब प्रधानमन्त्री बन्ने प्रक्रिया अगाडि बढ्छ भन्ने बारेमा अनलाइन खबरमा भर्खरै हामीले जिज्ञासा र जवाफ एउटा छापिसकेका छौँ। र सर्लाहीको चुनाव जो धेरै रोचक मानिएको थियो, कङ्ग्रेसका सभापति गगन थापा उहाँ पनि प्रधानमन्त्रीको उम्मेदवार बनेर अगाडि बढ्नुभएको थियो, जसलाई राजसपाका नेता अमरेश सिंह जो कुनै बेला कङ्ग्रेसमै हुनुहुन्थ्यो, पछि उहाँ राजसपामा स्वतन्त्र हुँदै राजसपामा गएर अहिले निर्वाचित भएर आउनुभएको छ। र दुईवटा यसपालिका ठुला कसैले इपी सेन्टर पनि भने, अब यो हामीले त भूकम्पको बेला सुनेको अनि अर्को हटस्पट, यो एउटा भूकम्पको बेला अर्को कोरोनाको बेला सुनेका दुईवटा शब्द चाहिँ यसपालिको चुनावमा प्रयोग भए। दिनेशजी, तपाईँको अनुभवबाट सुरु गरौँ, कस्तो रह्यो झापा ५ को चुनाव र मतगणना?
झापा 5 भन्ने बित्तिकै यसपटक केपी ओली र बालेन शाह चाहिँ त्यहाँबाट उठ्दै हुनुहुन्छ भनेपछि नै त्यो चाहिँ एउटा केन्द्रमा रहन्छ भन्ने पूर्व अनुमानै थियो। तपाईँले अघि भने जस्तै शब्द चाहिँ इपिसेन्टर बन्नेवाला नै थियो। झापा जाँदै गर्दाखेरि चाहिँ कसले जित्ने होला के होला भन्ने एक किसिमको आफैमा पनि एउटा उत्सुकता पनि थियो, ओहो के होला त्यहाँको परिणाम भन्ने कुरा। जब झापा झरिसके पछाडि चाहिँ त्यहाँको मतदाताहरूसँग कुरा गर्दै गर्दै चाहिँ झापा 5मा पुग्यो भद्रपुरबाट झरेपछि। त्यहीँबाटै सुरु गर्दा अझ मिठो होला।
हुन्छ, सुरु गर्नुहोस्।
हो, अनि त्यहाँनिरको स्थानीयहरूसँग कुरा गर्दै जाँदाखेरि चाहिँ झापा 5 छुँदै गर्दाखेरि लगत्तै त्यहाँनिर चाहिँ चिया खान बस्यौँ हामी। अनि त्यहाँ चाहिँ स्थानीयहरूले के भन्नुभयो भने त्यो गढ चाहिँ फेरि एमालेको गढ रहेछ क्या। अनि रोचक कुरा के भन्नुभयो भने बा भन्ने शब्द प्रयोग गर्नुभएको थियो त्यहाँ आमाले केपी ओलीको लागि।
केपी ओलीको लागि बा, हाम्रो पूर्वतिर चाहिँ बा भाइ पनि भन्छन्,
हजुर बा, हजुर। अनि बाले त यहाँ धेरै विकास गर्नुभयो, तर झापामा यसपटक विकास बढी भयो, धेरै विकास भयो, त्यस्तो पनि हुन्छ हुँदो रहेछ क्या।
त्यस्तो पनि हुन्छ र चुनावमा विकास धेरै भयो भनेर मतदाताले नै आजित भएर
म त आजित भएर ओहो यस्तो पनि हुँदो रहेछ, विकास पनि बढी हुँदो रहेछ भन्ने कुरा चाहिँ त्यहाँ पुगेपछि थाहा भयो। अनि यसको मतलब त्यो चाहिँ फेरि दुई अर्थमा थियो। एउटा चाहिँ विकास जे हुनुपर्थ्यो त्यो भएन, नहुनुपर्ने ठाउँमा बढी विकास भयो, एकै ठाउँमा विकास चाहिँ थुप्रियो।
थुप्रियो।
त्यो कर्णालीको ठाउँमा जानु पर्थ्यो होला अथवा झापाकै अर्को क्षेत्रमा जानु पर्थ्यो होला अथवा अरू कुनै जिल्लामा हुनुपर्थ्यो होला, त्यहाँ बढी भयो भन्ने कुरा गर्नुभयो कि त्यो त एउटा राम्रो कुरा पनि थियो। अनि त्यस पछाडि चाहिँ उहाँहरूको अब यो आइ नै रहेको कुरा, यसपटक चाहिँ हामीले परिवर्तन खोजेका छौँ। हामी लामो अहिलेसम्म कतै पनि दायाँ बायाँ हामीले भोट अन्त हालेका छैनौँ, एमालेमै हालेका छौँ।
तपाईँले यो चुनावको अघिल्लो दिनको कुरा गर्दै हुनुहुन्छ, फागुन 20 गतिको कुरा।
अघिल्लो दिनको कुरा 20 गतेको कुरा हो यो, 20 गते साँझ ठ्याक्कै समय पनि 5 बजेतिरको, 5-6 बजेतिरको। अनि उहाँले चाहिँ यसपटक यो हाम्रो पुरै एरिया नै एमालेको हो, हिजो पनि एमाले हो, आज पनि एमाले हो, भोलि पनि एमाले हो, तर मत चाहिँ यसपटक 21 गते भोलि चाहिँ हाम्रो मत परिवर्तनका लागि जान्छ भनेर भन्नुभयो।
मत चाहिँ भन्नुभयो,
परिवर्तन भने चाहिँ उहाँहरूले नयाँमा ठ्याक्कै रासोपा नै भन्न खोज्नुभयो, तर धेरैले खुलेर त्यसरी भन्नु भएन।
रासोपा नै भन्न खोज्नुभयो, ओके
सबैको एउटै शब्द आउँथ्यो त्यहाँनिर चाहिँ परिवर्तन, यसपटकको भोट परिवर्तनको लागि, अनि स्पष्ट बुझिन्थ्यो।
भन्ने स्पष्ट बुझिन्थ्यो।
अनि धेरैले चाहिँ नयाँ हेर्नुपर्छ, नयाँको लागि भन्नुहुन्थ्यो। त्यो चाहिँ ठ्याक्कै अब भोलिपल्ट 20 गते त्यो हेर्दै हेर्दै अधिकांश ठाउँमा चाहिँ अझ योभन्दा रोचक कुरा छ एउटा, कस्तो अनुभव भयो भने झापामा धेरै म त्यो जाँदाखेरि धेरैजनासँग कुरा गर्दै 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 गएँ होइन। अधिकांशको घरमा यस्तो फ्र्याक्सन रहेछ होइन। श्रीमान एमाले हुनुहुन्छ भने श्रीमती घन्टी रासोपा, अनि अथवा श्रीमती कङ्ग्रेस हुनुहुन्छ भने श्रीमान रासोपा, ठ्याक्कै एउटा घरमा फरक फरक क्या। अनिखेरि घरभित्रै कन्फ्लिक्ट, अनि त्यहाँ बिचमा फेरि बाहिर हुने जो विदेशमा हुनुहुन्छ छोराछोरी, उहाँहरूले चाहिँ दुवैलाई दबाब दिने, यसपटक चाहिँ फेर्नु फेर्नु भन्ने क्या। घरभित्र त्यहाँनिर एउटा घरभित्र नै बोलचाल भएका बन्द भएको घर समेत हामीले भेट्यौँ क्या।
ए, एउटा मत बदल्दैछ, अर्को चाहिँ पुरानै ठाउँमा कायम छ,
बदल्दैछ, अर्को चाहिँ पुरानै ठाउँमा कायमै छ। यस्तो कि त्यहाँनिर चाहिँ घरभित्रै विग्रह र मतभेद भनौँ न, मतभेद, कसलाई भोट हाल्ने त यसपटक भन्नेमा चाहिँ अन्तिम समयसम्म पनि यति धेरै चाहिँ डिभाइड रहेछ क्या त्यहाँभित्र।
विग्रह अथवा मतभेद भनौँ न, विग्रह नै त नभनौँ, मतभेद।
अनि तर धेरैको चाहिँ मत यसपटक नयाँलाई नै दिने भन्ने थियो। भोलिपल्ट त अब मतदानको समय भइहाल्यो।
राजनीतिशास्त्रमा चाहिँ अब स्थिर मतदाता बसिराख्ने कि चलायमान मतदाता भन्ने, स्विङ भोटर्स बस्ने भन्ने मात्रै एउटा कमिटेड भोटर र स्विङ भोटरको कुरा हो होइन भन्नु।
हो हजुर, हो हो। अनि अब भोलिपल्ट चाहिँ कस्तो भयो भने अब चुनाव त सुरु भइहाल्यो। त्यहाँ चाहिँ बिहान 7 बजे मतदान सुरु भइसके पछाडि त्यो फोटो हामी त अब हामीलाई त फोटो पनि चाहियो, भिडियो पनि चाहियो होइन। झापा 5 भन्ने बित्तिकै अब यति धेरै यसपटक चाहिँ संवेदनशील नै मानियो क्या। अब के हुने हो के हुने हो भन्ने संशय। त्यहाँ सुरक्षा निकाय बेलुका परिणाम मतदान सकिए पछाडि चाहिँ सर्वदलीय बैठकमा प्रमुख जिल्ला अधिकारीले पनि भन्नुभएको थियो क्या, ओहो यो के हुने होला, शान्ति सुरक्षा चुनाव बिथोलिनेको हो कि अत्तालिने अवस्था थियो क्या।
अत्तालिने अवस्था थियो यसपालि झापामा,
झापा 5मा एकदमै संवेदनशील थियो। सेना, पुलिस, सशस्त्र होइन सबै प्रहरीहरू, सुरक्षा संयन्त्रहरू चाहिँ यति चलायमान थियो कि यति चुस्त राखिएको थियो जति बेला जे पनि हुनसक्छ भन्ने मनस्थितिमा उहाँहरू पूर्व तयारीमा हुनुहुन्थ्यो क्या। अनि हामीलाई पनि त्यो फोटो खिच्नलाई, भिडियो खिच्नलाई चाहिँ बुथसम्म जानलाई कतिपय बुथहरूमा चाहिँ रोकिएको थियो, जान दिएको थिएन। ठ्याक्कै नामै लिँदा सरस्वती माध्यमिक विद्यालय थियो त्यो, त्यहाँनिर चाहिँ हामीलाई हम्मे हम्मे पऱ्यो। बल्ल बल्ल अब अलि माथि नै समन्वय गरिसके पछाडि मात्र हामीले त्यहाँनिर फोटो खिच्नको लागि पायौँ। भनेको यस्तो डरमर्दो स्थिति चाहिँ त्यो बिहान 7 बजे सुरु थियो। तर बिहान साँझ 5 बजे पुग्दाखेरि यस्तो राम्रो माहौल भयो कि उहाँहरू नै चकित पर्नुभयो क्या। उहाँहरूले सोचेभन्दा फरक मतदान चाहिँ भयो। साँझमा आइपुग्दाखेरि त त्यो काहीँ एउटा धकेला धकेल भन्ने पनि भएन क्या झापा 5मा। दिउँसभरि के हुने हो के हुने हो के हुने हो भन्ने थियो।
अभूतपूर्व रूपमा शान्तिपूर्ण भयो।
अभूतपूर्व रूपमा चाहिँ त्यो कल्पना नै गरे भन्दा बाहिर भयो भनेर निचोड निकाल्नु भएको थियो क्या।
मान्छेको मनमा हलचल थियो, कम्पन थियो, तर बाहिर चाहिँ शान्त ढङ्गले भोट व्यक्त गरेर जानु।
हजुर। अनि त्यहीँनिरको जो प्रतिनिधि दलको बस्नुहुन्छ नि त होइन बुथमा, अनि उहाँहरूले भन्नुहुन्थ्यो यो झापा 5लाई जहिले पनि यति धेरै सेन्सिटिभ रूपमा हेरिन्छ, तर यहाँका मान्छे, हामीहरू जनताहरू, यहाँका मतदाताहरू, राजनीतिक दलहरू सबै यति सचेत छौँ कि वास्तवमा केही पनि हुँदैन, यो अलि बढी हाउगुजी पनि बनाइन्छ भन्नुहुन्थ्यो क्या।
एउटा सिनेमा थियो उसको नसरुद्दिनले खेलेको ओमपुरीवाला वेडनेसडे भन्ने, त्यस्तै पुरै डाङ डाङ तयारी हुन्छ, भित्र केही हुँदैन लास्टमा, होक्स जस्तो होइन।
हजुर, केही पनि हुँदैन।
खैर अब एकछिन सर्लाहीको कुरा गरौँ। सर्लाहीमा लिलुजी तपाईँ जानुभयो होइन, नेपाली काङ्ग्रेसका सभापति गगन थापा जो यसपालि बदलिएको काङ्ग्रेसको सभापति बनेर गएको, सबैको ध्यान के गर्न सक्छ त? रासोपाको लहर त अलरेडी थियो देशभरिमा, तर कतिसम्म चेक गर्न सक्छ त यो बदलिएको काङ्ग्रेसको नाराले भन्ने हल्ला पनि धेरै थियो। त्यस्तै गरेर त्योभन्दा पहिला त्यहाँ जित्दै आएका, त्यसभन्दा पहिले जितेका पूर्व काङ्ग्रेस नेता अमरीश सिंह जो पछि स्वतन्त्र हुँदै उहाँ यसपालि चाहिँ रासोपाबाट उम्मेदवार बन्नुभएको थियो भनेपछि कतिपयको अनेक खालको अनुमानहरू, आकलनहरू थिए। त्यो तपाईँले कस्तो देख्नुभयो? त्यो सँगै तपाईँलाई एउटा प्रश्न चाहिँ अघि मैले भने झापातिर जाँदा चाहिँ यहाँ विकास बढी भयो भनेर चाहिँ मतदाता आजित भएको थियो नि देख्नुभएछ दिनेशले। तपाईँले चाहिँ कस्तो पाउनुभयो सर्लाही 4मा चाहिँ विकास बढी भएर रहेछ कि त्यहाँ कस्तो अवस्था रहेछ? लिलुजी तपाईँको अघिको इम्प्रेसनसहित सुनाउँ त।
यस्तोदेखि सर म 4 दिन सरलाई 4मा बस्दा जुन सोचले काङ्ग्रेसको सभापति भइसकेपछि उहाँ जानुभयो, त्यहाँको यहाँबाट गरेको सोच र त्यहाँको चाहिँ भिन्न रहेछ भन्ने उहाँ आफैले पनि मूल्याङ्कन गर्नुभयो। अनि त्यो क्रममा यहाँबाट जसले त्यहाँ लान बल गरेर राख्नुभयो त्यो पक्ष भयो। त्यसपछि गएर त्यहाँको आन्तरिक पार्टी संरचना, त्यसपछि गएर एउटा पक्षले यो विशेष महाधिवेशन अस्वीकार गरेको लगायतले गर्दाखेरि उहाँ त्यो मुकामै त्यहीँ बनाएर बस्नुभयो। उहाँको लागि त्यो जटिल अवस्था थियो। त्यहाँ पुग्दै गर्दा मतदानको दिन केही केही ठाउँहरूमा म मतदान केन्द्रमा जाँदै गर्दा त्यो सुरक्षाकर्मी सुरक्षा व्यवस्था कडा गरिएको थियो, तथापि 3 ठाउँमा चाहिँ सामान्य झडप भएर फेरि सुचारू भयो। अनि त्यो क्रममा भोलिपल्ट मतगणना सुरु भयो शुक्रबार बिहान 10 बजीबाट। त्यतिखेर त्यो दिन चाहिँ काङ्ग्रेसका कार्यकर्ता नेता कार्यकर्ता बाक्लो उपस्थिति पनि थियो मतदान केन्द्रमा। जब बलरा नगरपालिकाबाट
जो अमरेशको घर भएको पालिका पनि हो।
अमरेशको पालिका हो, त्यहाँबाट मतगणना गरेर बढाइ प्रारम्भमा 500 को अन्तर थियो, त्यो क्रम बढ्दै बढ्दै गयो। भोलिपल्ट त तपाईँको शनिबार अब जस्तो मत बढ्दै गर्दै गइसकेपछि काङ्ग्रेसका नेताहरू त्यहाँ हल त्यो प्राङ्गण छोडेर सुनसान जस्तै भयो। काङ्ग्रेस नेताहरू पनि
ए भनेपछि सुरुमै उहाँहरूलाई आभास भयो कि
आवाज भयो कि अब अन्तर बढ्दै गयो, अब सकिन्न भन्ने।
अन्तर बढ्दै गयो, हामी हार्दैछौँ।
त्यो पहिला कहाँ त्यहाँ समस्या छ भन्ने चाहिँ केही दिन अगाडि काङ्ग्रेसको सभापतिले बुझिसक्नु भएको थियो।
ओके,
उहाँलाई कसरी लगेको थियो भने त्यहाँ नेताहरूले भनेअनुसार तपाईँ यहाँ उठिदिनुहोस्, तपाईँ यहाँ आउनु पर्दैन, प्रचारमा हामी खटिन्छौँ, तपाईँ देशभरि काङ्ग्रेसको माहौल बन्न जानु पाउनुहुन्छ भनेर जुन उहाँलाई आश्वस्त पारिएको थियो, अवस्था त्यहाँ भिन्न रहेछ। अनि त्यसपछि उहाँ त्यहाँ केही चुनावी सभामा काठमाडौँ के अरे सर्लाही बाहिरका अरू देशभरिका क्षेत्रमा पुग्नुभयो, बेलुकी तर सधैँ त्यहीँ फर्कनुभयो।
हो त, हेलिकप्टरले जानुहुन्थ्यो होइन?
हेलिकप्टर जानुभयो पोखरा, बागलुङ, त्यसपछि गएर सुर्खेत, बुटोल लगायतका सभामा सहभागी भए पनि साँझ वहीँ पुग्नुभयो। अनि बिहान घर दैलो गर्ने, त्यसपछि फेरि चुनावी सभा जाने। उहाँले जुन यहाँ सोच बनाएर जानुभएको थियो त्यहाँ बिल्कुल फरक रहेछ।
त्यो ठ्याक्कै बिल्कुल फरक थियो अवस्था। ए अघि मैले एउटा प्रश्न गर्दै थिएँ नि, विकास चाहिँ कस्तो रहेछ त? उहाँलाई झापाको जे सुनाउनु भयो दिनेशले होइन?
विकास त त्यहाँ अब एउटा उत्तरी सर्लाही र दक्षिणी सर्लाहीमा धेरै भिन्नता रहेछ।
ए हुलाकी सडकभन्दा माथि र तलको।
धेरै भिन्नता रहेछ। त्यो त्यहाँको नेता कार्यकर्ताहरूले बताएअनुसार त्यो अमरेशले त्यहाँ 3 पल्ट जिते पनि अमरेशसँग पनि काफी गुनासोहरू रहेछ। तर के भने अहिलेको बालेन लहरले गर्दा उहाँलाई चाहिँ त्यो जित निकाल्न चाहिँ सहज भयो। एउटा चाहिँ बालेन लहर, अर्को चाहिँ काङ्ग्रेसभित्रको आन्तरिक समस्या, त्यो लगायतले जुन आशाले काङ्ग्रेस सभापति त्यहाँ जानुभएको थियो त्यो अनुसारको उहाँको नतिजा ल्याउन सक्नु भएन।
त्यसो भए चाहिँ गगन थापाको प्रतिस्पर्धा अमरेश सिंहसँग भन्दा पनि बालेन शाहसँग, जो मधेसीको छोरा हुनुहुन्थ्यो, योपल्ट मैथिलीमा बोलेर जनकपुरमा सबैको मन जितिसक्नु भएको थियो कि मधेसकोले अब मधेसीको छोरा मात्रै होइन कि एउटा देशमा केही गर्छ भन्ने एउटा सन्देश लिएर एउटा उहाँले माहौल बनाइराख्नु भएको थियो।
बालेनसँग
त्यो लहरको अगाडि गगनलाई टिक्न सजिलो त थिएन।
थिएन। उहाँको व्यक्तिगत रूपमा उहाँप्रति गुनासो थिएन, तर त्यहाँ पछिल्लो समय मौन अवधिमा त्यहाँको नेताहरूले भनेअनुसार मौन अवधिमा त्यहाँ केही अरू दलका नेताहरूले केही अघोषित चाहिँ सहकार्य गर्ने जस्तो कुरा गर्नुभयो। त्यो किनभने त्यहाँ एउटा जसले काङ्ग्रेसको सभापतिलाई त्यहाँ लान जोडबोड गरिरहनु भएको थियो उहाँप्रति काफी प्रश्न रहेछन्। उहाँहरूले
नेपाली काङ्ग्रेसको स्थानीय नेताप्रति
स्थानीय नेताहरू अनि उहाँहरूले इनकेस गगनले जितेर जानुभयो भने ती नेताहरू हाबी हुन्छन् अनि यहाँ हामीलाई चाहिँ हामीमाथि दमन हुन्छ, हामी प्रताडित हुनुपर्छ भन्ने खाले त्यो बाहिरबाट आएको मान्छे अथवा काङ्ग्रेस सभापतिलाई बनाउनु त बरु अमरेशलाई जिताउँ स्थानीय रूपमा अनि त उहाँ त्यहाँका स्थानीय नेताहरूले चाहिँ
अलिकति सुरक्षाको प्रश्न जस्तो पनि भएछ नागरिकहरूको लागि होइन? ओके, यो इन्ट्रेस्टिङ भयो। ल अब फेरि एकपल्ट हामी झापाकै कुरा गरौँ। शान्ति सुरक्षाका कोणबाट भन्दाखेरि झापामा पनि निकै ठुलो प्रश्न थियो। मैले सुनेअनुसार बालेन शाह चाहिँ मतगणना चल्दा चल्दै एकपल्ट त नजिकै आइपुग्नु भयो, तर त गणनास्थलमा नछिरिकन उहाँ चाहिँ अलिकति बाहिरबाटै स्किप हुनुभयो।
हो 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 हो।
उहाँ चाहिँ किन काठमाडौँबाट झापासम्म पुगेर उहाँभित्रसम्म जानु भएन?
त्यहाँ चाहिँ कस्तो थियो भने अब मतगणना चलिरहेको थियो, बाहिर चाहिँ ठुलो मास थियो क्या, झन्डै 200-300 मिटर पर चाहिँ सेनाले र पुलिसले सेना नै बार लगाएर ओर आउन दिएको थिएन। चारैतर्फ जुन 8को त्यो दमक कृषि भवन थियो त्यहाँनिर चाहिँ गणना भइरहेको थियो। त्यसको वरिपरि एकदम कडा सुरक्षा पनि थियो र ठुलो मास चाहिँ बालेन समर्थकहरू चाहिँ शुभेच्छुकहरू यतिसम्म कि कति हामीले रिपोर्टिङ पनि गऱ्यौँ। काठमाडौँ ललितपुर भक्तपुरमा को मतदाता भोट हालेर भोलिपल्ट चाहिँ उहाँ दमक पुग्नु भएको थियो क्या। अनि छिमेकी जिल्ला मोरङका मतदाताहरू भोट हालेर त्यहाँ पुग्नु भएको थियो क्या। अनि त्यस पछाडि तपाईँको क्षेत्र नम्बर झापाको 5वटा क्षेत्र भयो, अरू 4वटा क्षेत्रका शुभेच्छुकहरू पनि बढी चासो के चाहिँ होला त भनेर त्यहाँ छोड भोट हालेर दमकको चाहिँ बालेन्द्र ओली भर्सेसको मतगणना सुन्न र हेर्नको लागि चाहिँ त्यहाँ आइपुग्नु भएको थियो क्या।
आफ्नो क्षेत्रको भोट हालिसकेर हिँडे हिँडे
भनेपछि थ्रेट अलिकति भयो त्यहाँनिर सम्हाल्नलाई। अब मतगणना हुँदा त अब उहाँ त्यहाँ आइसकेको हो भन्ने थाहा पाएपछि त झन् मास क्राउड हुने भयो नि त, मतगणना अलिक प्रभावित पनि हुन सक्ने भए हुनसक्छ भन्ने सुरक्षा संयन्त्रको जो विश्लेषण रह्यो। त्यस पछाडि उहाँलाई प्रहरी अधिकृतसँग कुरा भएको थियो कि मेरो त्यहाँनिर, अनि उहीँ त्यो पर छेउमा आइपुगेर उहाँलाई टाढैबाट यही हो गणना स्थल भनेर देखायौँ र यहीँबाट हामीले उहाँलाई बिदा गऱ्यौँ, भन्नु फर्कायौँ भनेर भन्नुहुन्थ्यो क्या।
फर्कायौँ भनेर भन्नु।
त्यो भनेको चाहिँ कुमार बेनहरू हुनुहुन्थ्यो, उहाँको टिम नै प्राय सँगसँगै हुने जो हो उहाँहरू नै सँगसँगै हुने हुँदो रहेछ पनि।
को बालेनसँग को को जानुभएको थियो? सेक्युरिटी अफिसियलहरूले फर्काइदिए।
हजुर, उहाँहरूसँग समन्वय त उहाँहरूसँग पक्कै सुरक्षा निकायसँग भइ नै हाल्ने हुने भयो।
दिनेशजी, तपाईँले धेरै ठाउँको चुनावहरू कभर गर्नुभएको छ होइन, रिपोर्टिङ पनि गर्नुभएको छ।
हजुर,
तपाईँलाई अरूतिरको चुनाव र झापाको चुनावमा के फरक लाग्यो?
झापाको र त्यहाँनिरको त एकदम विशेष नै थियो, किनभने मुख्य कुरा चाहिँ अरू क्षेत्रबाट सांसद मात्रै चुनिँदै थियो, तर झापा 5 चाहिँ यस्तो थियो, त्यो त्यहाँका मतदाताहरूले सांसद मात्रै, एक थान सांसद मात्रै चुन्दै थिएनन्। त्यहाँ चाहिँ जसलाई चुने पनि प्रधानमन्त्री चुन्ने थियो क्या। त्यहाँनिरको मुख्य नै एजेन्डा नै प्रधानमन्त्री चुन्ने हो भन्ने थियो। अनि मतदाताहरूसँग कुरा गर्दा त्यहाँका जुनसुकै पार्टीको भए पनि यो क्षेत्रमा जसले जिते पनि हामीले चाहिँ प्रधानमन्त्रीलाई जिताउँदैछौँ, झापा चाहिँ प्रधानमन्त्रीकै झापाले नै प्रधानमन्त्री पाउने हो, यहीँबाट जो जितेर गयो भने प्रधानमन्त्री हुने हो भन्ने खालको चाहिँ फरक चाहिँ एउटा यो रह्यो। किनभने हामीले एक थान सांसद मात्र नभएर देशको लागि नै प्रधानमन्त्री नै बनाएर पठाउँछौँ भन्ने खालको थियो, जो चाहिँ अरू थिएन।
देशको लागि प्रधानमन्त्री नै पठाउँदैछौँ यहाँबाट भन्ने खालको, अनि विदेशी
अनि अर्को चाहिँ सबैभन्दा बढी चासो र केन्द्रमा चाहिँ अब इपी सेन्टर अघि नै भनिहालियो, त्यो रहि नै रह्यो।
मिडियाहरूको पनि
त्यो सँगै विदेशी मिडियाहरूको पनि यति धेरै थियो कि ओहो, उहाँहरूको दौडधुप चाहिँ अत्याधिक थियो, यति धेरै कि बालेन शाह आउने रे भन्ने बित्तिकै उहाँहरूको त्यस्तै हुने होइन।
त्यो थियो।
अनिखेरि त्यो चाहिँ इन्ट्रेस्टिङ थियो यसपटक।
केपी ओलीको तर्फ चाहिँ के थियो? किनभने जेनजी विद्रोह पछाडिको चुनाव हो।
हजुर,
जेनजी विद्रोह हुँदै गर्दाखेरि केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो। केपी ओली झापाबाट सधैँ चुनाव जितिराखेको, एकपल्ट 64मा हारेको भए सधैँ चुनाव जितिराखेको नेता हो, चारपल्ट प्रधानमन्त्री बनेको हो, अनि मौका पाएमा पाँचपल्ट प्रधानमन्त्री बन्नुहुन्छ भन्ने थियो होइन। उहाँको तर्फ चाहिँ कस्तो थियो?
उहाँको चाहिँ कस्तो थियो भने उहाँ अघिल्लो हामी जानु र उहाँ फर्किनु सँगै थियो। उहाँको भोट हाल्नको लागि चाहिँ काठमाडौँमा भक्तपुरमा उहाँको भएको भएर रोचक त अर्को त्यो पनि हो, दुवैजना उम्मेदवार त्यहाँको हुनुहुन्थ्यो, तर दुवैजनाले त्यहाँ चाहिँ भोट हाल्नु भएन, काठमाडौँ एउटाले भक्तपुरमा हाल्नुभयो।
काठमाडौँ आउनु पर्यो, एउटाले काठमाडौँमा अर्कोले भक्तपुरमा होइन? राइट,
अनि उहाँहरू दुवैजना त्यहाँ हुनुहुन्थेन। हामी जुन होटलमा म बसेको थिएँ त्यहाँनिर पुगे, अन्तिम साँझमा पुग्दाखेरि एमालेको नेताहरू पनि संयोगले त्यहाँ भेट भयो। अनि अब अन्तिम आवर हो नि त त्यो भनेको त बेलुका 8-9 बजेतिरको थियो। उहाँहरूसँग जस कमान्ड नै गर्नुभयो, क्षेत्रको कमान्ड नै गर्नुभएको नेताहरूसँग भेट भएको थियो। उहाँहरू लगभग अब मत हाम्रोतर्फ छैन भन्ने कुरामा लगभग पुगिसक्नु भएको थियो, तर अन्तिममा पनि उहाँहरू केही गरी चाहिँ ल्याउन सकिन्छ कि भन्ने 2-3वटा फ्याक्टरमा काम गरिरहनु भएको थियो। एउटा चाहिँ अघि उहाँले भन्नुभएको थियो यो अघोषित सहकार्यको कुरा भन्नुभएको थियो नि, त्यहाँ चाहिँ कस्तो खालको अघोषित सहकार्य जस्तो देखिन्थ्यो भने जो कङ्ग्रेसको देउवा पक्षको समर्थक हुनुहुन्छ नि उहाँहरूको मत अनि राप्रपाको मतलाई चाहिँ तान्न सकियो भनेर यो श्रम संस्कृति पार्टीले मत बढायो भने यता त्योतर्फ चाहिँ हामीले जित्न सक्छौँ भन्ने खालको उहाँहरूको बुझाइ र विश्लेषण थियो क्या त्यहाँनिर।
ओके
अनि श्रम संस्कृति पनि त्यहाँ तेस्रो राम्रो मत लिएर झापामा 5मा राम्रो मत आएको छ।
ओके।
अनि त्यो खालको देखिन्थ्यो। उहाँहरू लगभग अब हाम्रो तर्फबाट खुस्किसक्यो कि भन्ने मनस्थितिमा पुगिसक्नु भएको थियो 20 गते बेलुका
ए भनेको चुनावको अघिल्लो साँझ नै?
अघिल्लो साँझ नै। अब भयो भने त्यो जुन अघि जुन भनियो नि त्यो मत सम्भावित अघोषित खालको उसले चाहिँ हामी आयौँ भने 2-3 हजार अथवा थोरै मतले भए पनि हामी जित्छौँ, होइन भने अब हामीले
ए सम्भावित गठबन्धन, अघोषित खालको गठबन्धन। तर केपी ओली त अन्तर्वार्ताहरूमा बडा कन्फिडेन्ट देखिनुहुन्छ त, अथवा कसैसँग कुरा गर्नु भने मैले त मजाले जित्छु यहाँबाट, एमाले चाहिँ सकेसम्म बहुमत ल्याउँछ, नसक्यो भने पहिलो पार्टी त हुन्छ भन्दै थियो।
यो नेताहरूको स्वभाव हुँदो रहेछ। यो प्रतिस्पर्धामा गइसके पछाडि चाहिँ अन्तिम एकमत गर्न बाँकी हुँदा पनि केही हुन्छ कि भन्ने खालको त्यो एउटा कोर एरिया आउँछ कि भन्ने खालको हुँदो रहेछ क्या।
कोर एरिया आउँछ कि भन्ने थियो नि
त्यहाँ अब त्यहाँ गयो भने त्यहाँ पछि त मेरो आउँछ होला, त्यहाँ पछि त त्यहाँ आउँछ होला भन्ने हुँदो रहेछ। तर यसपटक त्यस्तो रहेन। मत चाहिँ गन्दै गयो, जति गन्दै गयो सुरुदेखि नै बालेन शाहले चाहिँ लिड गर्नुभयो। फरकको फरक फरकको फरक गर्दै गर्दै 10,000मा पुग्दै गर्दा 3,000को डिफ्रेन्ट थियो। त्यहाँ हुँदै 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 गर्दाखेरि त अब फरक नै हुँदै गइहाल्यो।
ओके, झापामा चाहिँ टुरिस्ट उम्मेदवार भन्थ्यो क्या पहिले पहिले, झन्डै झन्डै ओलीलाई पनि टुरिस्ट उम्मेदवार भन्नु मिल्यो, काठमाडौँ भक्तपुरमा मतदाता भएपछि त भन्न मिल्यो होइन, यद्यपि उहाँ झापाकै मान्छे हो, त्यसमा शङ्का भएन।
हो,
अनि को चाहिँ स्थानीय उम्मेदवार, को चाहिँ बाहिरको भन्ने कुरा अलिकति भत्किएको रहेछ। लिलुजीलाई सोद्धाखेरि चाहिँ जस्तो म मधेसको, गगनले के भन्नुभएको थियो भने म मधेसको नेता होइन, मधेसको बेटा बन्न आएको भन्नुभएको थियो। अमरेशले चाहिँ यो मधेसको बेटा हुँ भन्दा यहाँ कोही आएको छ उसलाई हराउनुपर्छ भनेर चाहिँ फेरि उहाँ नारा लगाइराख्नु भएको थियो होइन। तपाईँलाई चाहिँ त्यो यो टुरिस्ट र लोकलको कतिको फिलिङ भयो जाँदा, यो चुनाव अमरेशले जित्दै हुनुहुन्छ भने तपाईँलाई अनुभूति थियो कि थिएन? तपाईँ 20 गते नै जानुभएको थियो।
यस्तो थियो सर, त्यहाँ हाम्रो साथीहरूले नै केही समय अगाडि पत्र के अरे त्यहाँ घर जाँदाखेरि स्वयं गगनजीले चाहिँ नै हाम्रो सित संवादमा भन्नुभएको थियो, मलाई चाहिँ भाषाको समस्या भयो भन्नुभएको थियो। उहाँले चाहिँ जुन आफूले राख्ने एजेन्डा हुन्छ त्यहाँ गएर खास महिलाहरूसँग दोहोरो संवाद गर्न सकेन भन्ने उहाँको के अरे मेरो समस्या रह्यो भन्नुभएको थियो। त्यसले पनि उहाँलाई समस्या पार्यो। अनि त्यो समग्रमा म चाहिँ 21 गते केही स्थान बुथ केन्द्रहरूमा केही पालिकाको मतदान केन्द्रमा पुगेको थिएँ। त्यहाँ कतिपयसँग इन्फर्मली कुराहरू गर्दाखेरि गाछी र घन्टीकै प्रतिस्पर्धा हो, थोरै थोरै मतले गाछी आउन सक्छ भन्ने केहीको चर्चा थियो।
चर्चा परिचर्चा
तर त्यहाँ भित्रभित्र के रहेछ भने एउटा चाहिँ मान्छेले मेन्टालिटी बनाइसकेको रहेछ
घन्टीलाई भोट हाल्ने भनेर।
घन्टीले भनेर। अझ जस्तो हाम्रो समाजमा अमरेशले केही दिन अगाडि भन्नुभएको थियो नि 10,000 प्लसले जित्छु, उहाँले भनेअनुसार 10,000 प्लसले जित्नुभयो,
त्यही त हामीले त अचम्म अचम्मको भविष्यवाणी गर्नुभएको थियो अनलाइन खबरसँग अमरेशले होइन त, 7वटा भविष्यवाणी मिलेछ उहाँको के।
भविष्यवाणी गर्नुभएको थियो। हो, मिल्यो। उहाँले चाहिँ अब त्यो मधेसवादी दलहरू यसपटक कोही पनि आउँदैनन्, अनि त्यसपछि
अधिकांश पार्टीका अध्यक्षहरू हार्छन् होइन, उहाँले केयरफुल्ली प्रचण्डको नाम लिनुभएको थिएन, अरू बाँकी सबै हार्छन् भन्नुभएको थियो।
हार्छन्, बहुमतको सरकार बन्छ, बालन प्रधानमन्त्री बन्नुहुन्छ, 10,000 मतले मैले उसलाई जित्छु अनि भनेर जुन कुरा गर्नुभएको थियो त्यो चाहिँ उहाँले कुन रूपमा भन्नुभएको थियो तर यथार्थ जस्तो देखियो।
लिड गर्छु, जित्छु,
अहिले मत परिणाम आइसकेपछि यो समग्रमा एउटा सुरक्षा कुरा पनि त्यहाँ जोड्नुपर्ने हुन्छ। विगतका निर्वाचनमा हेर्दाखेरि सर्लाही 4 जहिले पनि संवेदनशील क्षेत्र, अहिले पनि त्यो 81वटा मतदान केन्द्र सबैलाई संवेदनशीलमा राखेको थियो। अहिले चाहिँ यस्तो सुरक्षा व्यवस्था गरिएको थियो कि त्यो छिसिक्क केही हुन नसक्ने अवस्था थियो। 3 ठाउँमा यसो धक्का, सामान्य धक्का भयो, तर सिडिओसहित प्रमुख जिल्ला अधिकारीसहित प्रहरी प्रमुख, सेना प्रमुख गए, तुरन्त गइहाल्ने। मैले यस्तोसम्म देखेँ कि जुन बलौराको 4 नम्बर वडाको श्री प्राथमिक विद्यालयको जहाँ 1003जना मतदाता हुनु रहेछ, त्यहाँ एउटा वृद्धले मत हाल्ने क्रममा त्यहाँ बुथ प्रतिनिधि के समस्या भएर धक्का झगडा भएछ। त्यसपछि केही समय बित्तिकै त्यहाँ पुग्नुभयो, सिडिओ पुग्नुभयो, प्रहरी प्रमुख पुग्नुभयो। त्यो केन्द्रमा जहाँ स्वयं अमरेशीको मतदान केन्द्र हो, 4 घन्टा बस्नुभयो सुरक्षा प्रमुखहरू। कतै त्यहाँ कतिपय त्यहाँको स्थानीय मतदाताले भन्थे यो त्यसपछि यो धनकोलतिर, त्यसपछि बलरामा यो क्षेत्रहरूमा गोली नचलेको कहिल्यै हुन्थेन भन्थे कि।
सधैँ गोली चल्ने,
ऐतिहासिक रूपमा त्यो शान्तिपूर्ण सम्पन्न भयो सर्लाही 4 को मतदान।
सधैँ गोली चल्ने ठाउँमा यसपालि शान्तिपूर्ण ढङ्गले चुनाव हुँदाखेरि त्यहाँको मान्छेहरू पनि छक्कै परेछन् त्यसो गर्दाखेरि होइन।
शान्तिपूर्ण छक्कै परे।
तर सर्लाही चारै किन यस्तो शान्त बस्ने, त्यसको कारण के थियो?
त्यहाँ एउटा बुझाइ के अरे एउटा चाहिँ शक्तिहरू, एउटा धनकोट साइडतिर एउटा शक्ति, रामनगरमा अर्को शक्ति, बलराममा अर्को शक्ति, त्यो शक्तिले त्यो आफ्नो क्षेत्र कब्जा गर्ने चाहिँ रहने रहेछ। कतिपयले भन्नुहुन्थ्यो 2 बजेपछि त यहाँ त्यहाँ बन्दुक के अरे बम पड्काउने के अथवा के पड्काउने, तर्सित बनाएर मान्छेलाई तितबित पार्ने अनि आफू अनुकूल हुने गरी मत हाल्ने त्यस्तो परिपाटी हुन्थ्यो विगतमा भन्नुहुन्थ्यो कि। अहिले चाहिँ त्यो कुनै रूपमा त्यस्तो केही भएन, सामान्य धकाले धकाले भएर अनि केही समय स्थगित भएर फेरि सुचारू भएर शान्तिपूर्ण रूपमा सम्पन्न भयो त्यहाँको चुनावहरू।
जस्तो नि लिलुजीको सर्लाही 4मा पनि भन्न सकिन्छ, तपाईँ गएको झापा 5मा पनि भन्न सकिन्छ, त्यो त अरू पनि उम्मेदवारहरू थिए नि त। तर भोट चाहिँ यसपालिको चुनावमा अरू नेपालभरिका क्षेत्रहरूमा केही केही छोडेर, जस्तो इलाम 1मा फरक आयो, अरू केही ठाउँहरूमा अलिकति भिन्न देखिएको बाहेकमा चाहिँ एकदम त्यो पत्ता साफै हुने गरी भोट आएको देखिन्छ नि। त्यो प्याटर्नलाई तपाईँले कसरी अध्ययन गर्नुभयो दिनेशजी झापा 5मा?
यो चाहिँ झापा 5मा लामो समय 48 सालदेखि चाहिँ केपी ओली त्यहाँबाट निर्वाचित अनुमोदित हुँदै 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 आउनुभयो। अनि 48 सालदेखि चाहिँ एउटै अनुहार आइरह्यो। अनि त्यो अनुहारबाट पनि फेरि व्यक्तिको अनुहार भन्दा पनि जो सत्तामा शक्तिमा पुग्ने अनुहार चाहिँ सधैँ एउटै भइरहँदाखेरि चाहिँ त्यहाँ कस्तो रहेछ भने विकासकै कुरा गरौँ न, त्यहाँ चाहिँ मान्छेले खोजेको त्यहाँ ठुलो भ्यू टावर बन्यो नि त दमकका होइन, त्यो यो भ्यू टावरले चर्चा पनि पायो। तर त्यहाँका दमकवासीको चाहिँ खास कुरा के रहेछ भने हामीलाई त्यो भ्यू टावर होइन, हामीलाई चाहिँ दमकमा एउटा अस्पताल देऊ भन्ने रहेछ। अनि त्यो अस्पताल पनि त्यहाँनिर अस्पताल छैन, तर त्यो उता कुनामा लगेर भ्यू टावर ठडाएको छ, त्यसले एउटा असन्तुष्ट भयो। अर्को चाहिँ त्यो त्यहाँनिर एउटा रङ्गशाला रहेछ, त्यो जनजाति रङ्गशाला, आदिवासी जनजाति रङ्गशाला, त्यसमा पनि पोलिटिकल भए रहेछ, राजनीतिक घुस्या रहेछ।
आदिवासी रङ्गशाला
त्यसबाट पनि त्यहाँका मान्छेहरू चाहिँ एकदमै रुष्ट रहेछन्। अर्को रहेछ त्यहाँनिर चिसापानी सडक, त्यो सडकमा पनि काम भएन भनेर नागरिकहरू चाहिँ त्यहाँ मतदाताहरू एकदमै रुष्ट हुनुहुँदो रहेछ। अनि वर्षौँदेखि चाहिँ आश्वासन मात्र दिने यो सुकुम्बासी समस्या, नागरिकता समस्या होइन, यी समस्याहरू चाहिँ एकदमै धेरै भइसके पछाडि यो त्यहाँ चाहिँ यस्तो आक्रोश पाकेर बसेको रहेछ कि भित्रभित्र ती सबै एमालेहरू हुनुहुन्छ, तर एमालेभित्र पनि यति धेरै आक्रोश रहेछ भन्ने कुरा चाहिँ मैले त्यहाँ गएपछि थाहा पाएँ। त्यो आक्रोश चाहिँ यसपटक विस्फोट भएको हो क्या, विद्रोह गर्नुभयो क्या उहाँहरूले। अनि मतदाताहरू नै त्यहाँनिर चाहिँ पहिला पहिला दलहरूले गठबन्धन गर्नुहुन्थ्यो, यसपटक चाहिँ मतदाता जनताले नै गठबन्धन गर्नुभयो जस्तो देखेँ क्या।
भन्छ लिलीजी, हामी अब बिस्तारै सक्दै पनि जान्छौँ होइन। हामीले यस्तो छ, कुराकानी त जति गर्दा पनि हुन्छ, हामीले धेरै खालको रिपोर्टिङका क्रममा त कति कुरा चाहिँ हामी स्टोरीमा लेख्छौँ, अनलाइन खबरमा त्यो छापिने क्रममा पनि छन्, केही त छापिसकेका छन्, केही चाहिँ हामीले त्यो ठ्याक्क कहाँनिर फ्रेमिङ गर्ने भन्दाखेरि त्यो एङ्गलमा समेटिँदैन नि त। अनि तर त्यो हाम्रो सम्झनामा चाहिँ जीवन्त भएर बसिरहेको हुन्छन् क्या, त्यस्ता केही रोचक अनुभवहरू छन् भने सुनाइदिनुहोस्।
एउटा त्यहाँ अघिल्लो चुनाव र अहिलेको चुनावमा त्यहाँ हेर्नुपर्ने विषय छ कि अब हामीले पनि काठमाडौँबाट लेख्दै गरियो, कतिपय त्यहाँ फिल्डबाट आउँदै गर्दा पनि एउटा त्यहाँको उम्मेदवार शिवपूजन आफै यादव आफै उम्मेदवार हुन चाहिँ पाउनुहुन्न, उहाँले डमी उठाउनुहुन्छ, अर्को पार्टीबाट उठाउनुहुन्छ, फेरि प्रत्येक पटकको चुनावमा फरक फरक के अरे फरक फरक पार्टीबाट उठाउनुहुन्छ। उहाँको 12देखि 14,000सम्म पकड मत छ भन्ने थियो कि त्यो पकड चाहिँ यसमा चुनावमा देखिएन। अनि त्यसपछि जसपा नेपाल, त्यसपछि गएर जनमत, ती पार्टीले अघिल्लो पटकको भन्दा धेरै मत घटाए यसपटक। त्यो मत चाहिँ कहाँ गएको देखिन्छ भन्दा अमरेशलाई गएको देखिन्छ। अघिल्लो पटक 1700 मतको अन्तरमा काङ्ग्रेसको उम्मेदवार हार्दै गर्दा अमरेशसँग अहिले काङ्ग्रेसको सभापतिले 4000भन्दा बढी मत बढी ल्याउँदा पनि अघिल्लो पटकभन्दा 12,000 अन्तरले पराजित हुनुभयो। धेरै मत चाहिँ ट्रान्सफर भएर यता जसपा नेपालको, त्यसपछि गएर यो अमनिस यादव जो एमालेबाट उठ्नुभयो, उहाँले जुन पकड भनेको मत थियो त्यो मत, अनि हर्न जनमतको मत, जसपा नेपालको मत त्यो अति न्यून आएको छ अघिल्लो पटकभन्दा। त्यो सबै अहिले कहाँ पुग्यो, कहाँ खनियो भन्दा घन्टीमा खनियो।
घन्टीमा खनियो र केही बाँकी मत थोरै थोरै रुखतिर पनि गयो होला, तर खास गरी घन्टीतिर त ओभरवेल्मिङली भोट गइहाल्यो।
त्यसले गर्दा पनि गयो गयो गयो।
ओके, अरू तपाईँले के जोड्नु छ लास्टमा?
उहाँ लास्टमा त्यही हो सर। अब त्यहाँको चाहिँ जुन रूपमा यहाँबाट
हामीले सोच्थ्यौँ त्यो त्यस्तो अवस्था थिएन।
सोच्थ्यौँ सभापतिले, काङ्ग्रेस सभापतिले जुन रूपमा त्यहाँ सहज छ भन्ने खालले जुन रूपमा सोच्नु भएको थियो त्यो त्यहाँको अवस्था त्यस्तो रहेनछ।
ओके, त्यो बुझ्यो। दिनेश अन्तिममा
झापाको चाहिँ मलाई जोड्न मन लागेको चाहिँ चुनावी क्याम्पेन, यो जुन रासोपाको चुनावी क्याम्पेन इन्ट्रेस्टिङ लाग्यो क्या, त्यहाँनिर रोचक रहेछ। एमालेका अध्यक्ष केपी शर्मा ओली चाहिँ एकदम यसपटक घर घरमा पुग्नुभयो, भोट पनि माग्नुभयो होइन, अनि त्यहाँ हामीले देख्यौँ पनि। तर रासोपाका बालेन शाह भने त्यहाँनिर भोट माग्दै उहाँले फेसबुकमा पनि म उम्मेदवार हुँ भनेर एउटा मात्र झापा 5 भनेर उहाँले फेसबुकमा आफ्नो फेसबुकमा है, उहाँले आफ्नो फेसबुकमा चाहिँ झापा 5 भनेर लेख्नु भएको छ, त्यति मात्र शब्द लेख्नु भएको छ।
त्यति शब्द।
मलाई भोट दिनुहोस् पनि भन्नुभएको छैन, म यहाँबाट उम्मेदवारी दिएको छु पनि भन्नुभएको छैन, केही पनि भन्नुभएको छैन। अनि उहाँले त्यहाँ मतदाताहरूसँग पनि मैले त्यहाँ धेरैजनासँग कुरा गरेँ होइन, जहाँ जहाँ उहाँ पुग्नुभयो त्यहाँसम्म चाहिँ उहाँले कुनै एकजना मान्छेसँग पनि उहाँले भोट माग्नु भएन क्या त्यहाँनिर,
भोट चाहिँ माग्दैमा पाइने कुरा पनि होइन रहेछ र आफ्ना कुराहरू स्पष्ट छन् भने मागिराख्नु पनि पर्ने रहेछ।
होइन रहेछ। अनि उहाँले चाहिँ भनेको उहाँको टिमले 1-1.5 महिनाको अवधिमा त्यत्रो 48 सालदेखि चुनाव किल्ला एमालेको त किल्ला हो नि त, त्यत्रो वर्षौँदेखिको एमालेको किल्ला चाहिँ 1.5 महिनामै कसरी भत्कियो भन्ने कुरा चाहिँ मलाई अलिकति मत बढाउँदै लगिसके पछाडि चाहिँ ओहो यत्रो किल्ला नै भत्किनु भनेको त सामान्य कुरा त होइन। त्यस अन्तरमा भइसके पछाडि अनि त्यसपछि मैले त्यहाँ बुझ्न थालेँ के चाहिँ त्यस्तो बुटी रासोपाले प्रयोग गर्यो जसका कारण चाहिँ त्यो किल्ला भत्कियो भनेर खोज्दै जाँदा चाहिँ उहाँहरूले 2-3वटा सूत्र बनाउनु भएको रहेछ क्या, चुनावी सूत्र।
जुन अन्तरमा भयो फेरि
एउटा चाहिँ नबोल्ने, नबोलिकन मत माग्ने, के अरे बोल्दै नबोल्ने मतै नमाग्ने, समस्या के छ समस्याको पहिचान गर्ने, अनिखेरि त्यस पछाडि त्यो समाधानको उपाय के हो त्यो लिने र त्यसलाई चाहिँ बरु आफ्नो बाचापत्रमा समावेश गर्ने नीति लिनुभएछ। अनि प्रत्येक त्यहाँनिर जो अघि हामीले जहाँ जहाँ समस्या उठाएको थियौँ नि त्यो समस्या भएका बस्ती बस्तीमा चाहिँ उहाँहरू छिर्नु भएछ। त्यो बस्तीमा छिरेर उहाँहरूले त्यहाँ पुगेर पनि म यो गरिदिन्छु पनि भन्नु भएन उहाँहरूले, तपाईँहरूको समस्या के छ, यसको समाधान के हो उहाँहरू चाहिँ माग्नु भएछ। अनि त्यसरी मागेर चाहिँ भोट पनि समस्या र काम माग्नु भयो क्या उहाँहरूले, काम माग्ने, समस्या के हो त्यो बुझ्ने, समाधानहरू उनीहरूलाई सोध्ने र त्यो समस्याको चाहिँ ल त्यसो भने यस्तो समस्या यो हो गर्छु भन्नु भएन।
समाधान के पनि उहाँहरूलाई नै सोध्नुभयो, म यहाँको समस्या यो हो, म यसरी गर्छु उहाँले भन्नु भएन।
त्यो समाधान पनि उहाँहरूले त्यहीँनिर खोज्नुभयो। र जुन एउटा बालेन शाह फेरि अर्को रोचक के छ भने जसरी केपी ओली यत्रो वर्षसम्म त्यहाँनिर बस्ती कति ठाउँमा पुग्नु भएको थिएन होला जो पुग्नुभयो, तर बालेन शाह आफै बस्तीमा पुग्नु भएन धेरै ठाउँमा। उहाँ चाहिँ देश दौडामा निस्कनु भयो, त्यहाँ उहाँको चाहिँ लगभग 77वटै जिल्लामा पुग्ने योजना रहेछ र झापामा चाहिँ आफ्नो टिम खटाएर उहाँको 9-10 जनाको टिम चाहिँ त्यहीँ बसेर त्यो टिमले चाहिँ टिम बस्ती बस्तीमा जाने र त्यहाँको समस्या सङ्कलन गर्ने, सुझाव सङ्कलन गर्ने र त्यो अन्तिममा चाहिँ यहाँ यस्तो रहेछ भनेर बालेन शाह गइसके पछाडि उहाँलाई रिपोर्टिङ गर्ने रहेछ। अनि उहाँहरूले चाहिँ त्यो बस्ती बस्तीमा जाने र नागरिककै घरमा बस्ने, नागरिककै घरमा चिया खाने, उहाँ चिया चौतारी संवाद सुरु गर्नुभएछ। संवाद उहाँहरूको सूत्र पनि यहाँ मैले टिपेको छु कि राम्रै छ। उहाँहरूको चाहिँ समस्या समाधान संवाद, त्यहाँ बालेनको सचिवालय इक्वल्स टु के अरे समस्या समाधान संवाद प्लस अनि यो क्रोनिक समस्या समाधान गर्ने बाचा प्लस बौद्धिक सङ्घ संस्थासँग चाहिँ संवाद र देशै बनाउने हो। यो चाहिँ उहाँहरूले फालेको त्यो कार्ड भनौँ न है, चुनावी कार्ड, त्यो फालेर चाहिँ उहाँहरूले जहाँ अर्को एउटा इन्ट्रेस्टिङ चाहिँ के थियो भने अनि अघि त्यो जुन मधेसको कुरा आयो नि, यसपटक चाहिँ त्यहाँनिर मधेसको उहाँ त्यो झापा जानुको पनि एउटा कारण रहेछ क्या।
एउटा कार्ड भनौँ भने चुनावी कार्ड होइन, खैर हुन्छ।
ओलीले हार्नु पनि थुप्रै कारण छ, बालेनले चुनाव जित्नुको पनि त्यहाँ थुप्रै कारणहरू रहेछ। अनि त्यहाँमध्येको चाहिँ मलाई अर्को रोचक लागेको उहाँ त्यही ठाउँमा जानुको चाहिँ त्यो तराई र पूर्व गइसकेपछि त त्यतै बाटो हुँदै पनि जाने बाटो पनि पर्ने भयो नि त होइन। अनिखेरि अहिलेसम्म मधेसबाट यति धेरै मधेस आन्दोलन पनि भयो, परिवर्तन पनि भयो, तर सिंहदरबारसँग मधेस सधैँ लडिरहने कि सिंहदरबारमा पुग्ने भन्ने प्रश्न रहेछ क्या।
सिंहदरबारको शासन गर्ने जब कोही मधेसी समुदायको व्यक्ति लड्दैछ भने
अनि मधेसले धेरै नेताहरू पनि जन्मायो। यसअघि नामै लिँदा
ठिक छ।
उहाँहरू जस्तो सिके
सीके राउत, उपेन्द्र यादव, महन्त ठाकुर लिस्टै छ।
राउत, के अरे उपेन्द्र यादव, महन्त ठाकुर होइन, उपेन्द्र लगायत सबै नेताहरू चाहिँ त्यहाँबाट जन्मिनु भयो। तर उहाँहरू नेता त बन्नुभयो, मधेसको आवाजलाई चाहिँ उहाँहरूले सिंहदरबारमा पुर्याउने अथवा त्यहाँबाट सम्बोधन गर्ने काम चाहिँ भएन। यसपटक चाहिँ बालेन शाह चाहिँ त्यसै गरी सधैँ चाहिँ मधेस सिंहदरबारसँग लडिरहने कि साँच्चीकै सिंहदरबारमा पुगेर अब काम गर्ने त भन्ने प्रश्न लिएर उहाँहरू जानुभएछ कि दुई तिनवटा प्रश्न राख्नु भएको रहेछ। मधेसदेखि पूर्व त्यो उहाँ झापासम्मै प्रश्न।
मलाई सांसद बनाऊ पनि भन्नु भएन उहाँहरूले, बालेन शाहले। उहाँले के भन्नुभयो, प्रधानमन्त्री कसलाई देख्न चाहनुहुन्छ, अथवा ओलीलाई नेता मान्नुहुन्छ कि मलाई नेता मान्नुहुन्छ, ओलीलाई प्रधानमन्त्री देख्न चाहनुहुन्छ कि बालेन शाहलाई प्रधानमन्त्री देख्न चाहनुहुन्छ, यो प्रश्न चाहिँ उहाँहरूले लिएर मतदाताको घर घरमा जानुभएछ क्या। उहाँहरूले यस्ता प्रश्नहरू लिएर गए पछाडि चाहिँ अनि मान्छेहरू पनि अलिकतै आफै जवाफ खोज्न थाल्नुभयो क्या।
ओके, आफैभित्र जवाफ खोज्न थाल्यो उनीहरूले। करेक्ट। ल हुन्छ दिनेशजी, यस्तो छ, हामीले गर्नुपर्ने थुप्रै कुराहरू हुन सक्छन् झापा 5 सन्दर्भमा। केही हामी अझै अनलाइनखबर.कममा केही रिपोर्टिङहरू पब्लिस गर्दै पनि जान्छौँ। सर्लाही 4 पनि कतिपय रिपोर्टिङहरू हामी छाप्दै जाउँला, कतिपय छापिसकेका छन्। आजै पनि एउटा स्टोरी आउँदैछ एकैछिनपछि, अनलाइनखबर.कममा पढ्नुहोला। म पाठक वृन्दमा अनुरोध पनि गर्छु र झापाका पनि कतिपय चिजहरू बाँकी नै छन्। आज हामी सकौँ।
सकौँ सर।
यहाँहरूलाई पनि धन्यवाद छ। र चुनावको रिपोर्टिङ जहिले पनि सेन्सेसनल हुन्छ, एक खालको युद्ध नै, एभ्रिडे वार जस्तो पोलिटिक्स भनेको होइन, त्यसमाथि चुनाव भनेको त छुट्टै कुरा हो। अब झापाले बालेनलाई त्यहाँको सांसद बनाएर पठाइसकेको छ, देशको प्रधानमन्त्री बन्दैन छिटै, र सर्लाही 4ले पनि अमरेश सिंहलाई सांसद बनाएर पठाइसकेको छ। नेकपा एमालेका अध्यक्ष र नेपाली काङ्ग्रेसका सभापति पराजित हुनुभएको छ। यो इलेक्टोरल पोलिटिक्स हो। आज हारेको मान्छे भोलि जितेर आउन सक्छ, आज हारेको मान्छे सधैँलाई जान पनि सक्छ। त्यो राजनीति भनेको अनन्त सम्भावनाको गेम हो। अहिले जितेको मान्छे पछि जितिराख्न पनि सक्छ या जे पनि हुनसक्छ। हामी यो त देख्छौँ। र तर नागरिकहरूको ठुलो अपेक्षा छ जनताको अब आउने नेतृत्वसँग, राजनीतिक पार्टीहरूसँग, सरकार अब बन्ने सरकारसँग कि हिजो जे कुराले चाहिँ धेरै आशा देखियो र निराश बनेका श्रृङ्खलाहरू हामीले धेरै देखेका थियौँ विगतमा, त्यस्तो अब नहोस् भन्ने जुन एउटा छ त्यो चाहिँ आशालाई सफलतामा पुर्याउने काम होस्, आशालाई तुषारापात नहोस् भन्ने अपेक्षा चाहिँ मुख्य चुनाव जित्ने पक्षले त्यसलाई ध्यान दिनु पर्यो र अरू राजनीतिक वर्गहरू पनि आफ्नो हिसाबले जिम्मेवार बन्नु पर्यो। क्यामेरामा साथ दिने साथी कमल प्रसाईलाई पनि धन्यवाद। हामीसँग चुनावको रिपोर्टिङको क्रममा धेरै साथीहरू जोडिनु भएको छ। election.onlinekhabar.com अहिले पनि हामी छिनछिनमा अपडेटहरू गरिरहेका छौँ। प्रत्यक्षको लगभग अब सकिन लाग्यो मत गनेर, समानुपातिकको यतिखेर चलिरहेको छ। हामी छिटै नयाँ संसदलाई र त्यसपछि नयाँ सरकारलाई त्यसैको बिचमा हामी देख्न पाउनेछौँ र देश एउटा नयाँ समयमा प्रवेश गरोस् भन्ने अपेक्षासहित म बसन्त बस्नेत पनि बिदा माग्छु। नमस्कार।